देखिरहेको छौँ पहाडमा फेरि भलिन्टियर्सहरूको जुन उहाँहरूलाई पर्मानेन्ट सल्युसनतिरको द्वारहरू खुलिरहेको आभास हामीले कता कता पाइरहेछौँ है। आज शिक्षक दिवसको अवसरमा तपाईँको प्रतिक्रिया के रहन्छ? साँच्चै हो भलिन्टियरहरूलाई फेरि एक टाइममै अब सल्युसनको बाटो मार्ग खोजिरहेको हो जिटिएले?
मैले हेर्नुहोस्, इलेक्सनको टाइममा पनि मैले क्लियर स्टेटमेन्ट गरेको थिएँ कि भोलिन्टियरकोहरूको हामी भेरिफाइड गरेर, जसको चाहिँ भेरिफिकेसन पनि नभनौँ त्यसलाई, स्पोट भिजिट गरेर जो चाहिँ जेन्युन भोलिन्टियर छ, जसको चाहिँ भेकेन्सिज छ, जसको चाहिँ क्वालिफिकेसन पुगेको छ, उहाँहरूको लिस्ट बनाएर स्कुल सर्भिस कमिसनले रेकमेन्ड गरेर, स्कुल सर्भिस कमिसन लागू हुनुभन्दा अगाडि चाहिँ हाम्रो स्ट्याटस यो त रेकमेन्ड गरेर प्रिन्सिपललाई नोट सेट गरेर हामी एडुकेसन डिपार्टमेन्टलाई पठाउँदछौँ।
अच्छा, यसको प्रोसिजियर चाहिँ कस्तो रहन्छ कि रिजनल एसएससी अन्तर्गत नै ती भलिन्टियर्सहरूलाई?
होइन, यो हेर्नुहोस्, यो रिजनल एसएससी लागू हुनुभन्दा अगाडिको भोलिन्टियर टिचरहरू थियो अब। अन्त यो रिजनल एसएससीले नै उहाँहरूको रिकमेन्ड गरेर गभर्मेन्टलाई हाम्रो स्ट्याटस अहिले यो छ, हामीले स्कुल सर्भिस कमिसन लाग्नुभन्दा अगाडि चाहिँ यहाँ भोलिन्टियर टिचरहरू छ भनेर गभर्मेन्टलाई बुझाउने एउटा प्रक्रिया हो।
जुन एडहक प्यानल बनिने कुराहरू पनि काहीँ कोही सुनिन्छ है, के कस्तो?
अब त्यो चाहिँ मलाई पनि अहिलेसम्म याद छैन, अब त्यो गाई नै होला त्यो चाहिँ।
अच्छा सर, भर्खरै मात्र भाषणमा भन्नुभयो कि अब मोडर्न शिक्षा हुनुपर्छ भनेर है, मोडर्न शिक्षा कसरी गर्ने?
होइन, यहाँ एकजना हाम्रो शिक्षकले हुँदा उहाँहरूको इच्छा हो एउटा मोडल स्कुल भन्ने सबैलाई हुन्छ, तर मोडल स्कुल भन्दा मोडल शिक्षामा हामीले प्रायोरिटी दिनुपर्छ भन्ने एउटा भनाइ छ मेरो।